आफूले मन पराएको मान्छेलाई अब भीम दाइले च्याप्प समाएर गर्दाखेरि कता कता खिन्न पनि हुँदो रहेछ है।
फेरि तपाईँले एउटा कुरा रिसाउनुहुन्छ है तिमी?
रिसाउँदिनँ, ल कसम रिसाउँदिनँ।
म त चालिया मन पऱ्यो क्या।
हर्के हल्दारमा धेरै मन पराउनु भएको पात्र अस्मिता बस्नेत थुम्की पनि मसँग हुनुहुन्छ, खम्बे दाई पनि हुनुहुन्छ, विनिता दुलाल पनि हुनुहुन्छ। म उहाँहरूसँग
हर्केको बुढी
उहाँ चाहिँ हर्केको बुढीको पात्रको रूपमा गुन्द्रुके पनि मसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई, सम्पूर्णलाई स्वागत छ।
नमस्ते।
हाम्रो हर्के हल्दारको तर्फबाट नमस्कार भन्न चाहन्छु।
थुम्कीबाटै सुरु गरौँ।
हजुर भन्नुहोस्।
भाइरल भीमलाई पाउनु भएको छ, कस्तो लागिरहेछ?
होइन, सुनिरह हो उहाँको नाम पनि, उहाँलाई पनि हेरिरह हो युट्युब अनलाइन हुँदै होइन, खुसी लागिरहेछ एकदम। जस्तो सुनेको थिएँ एकदम रमाइलो हुनुहुँदो रहेछ, रोचक हुनुहुँदो रहेछ होइन, त्यस्तो एकदम पोजिटिभ थिङ्कको हुनुहुन्छ, एकदम रमाइलो हुनुहुन्छ, सबैलाई इन्टरटेनमेन्ट गराउनुहुन्छ, खुसी लाग्यो मलाई त, एकदम राम्रो लाग्यो।
तपाईँलाई चाहिँ कस्तो लाग्यो?
मैले उहाँलाई जस्तो युट्युबमा देखेँ त्योभन्दा डिफ्रेन्ट अझ मजाको रमाइलो होइन, र हाम्रो आफ्नै सिरियलमा उहाँलाई खेलाउनु पाउँदा साह्रै आनन्द खुसी लागेको छ। पहिलो कुरो चाहिँ अब उहाँको पनि आफ्नो अभियान छ एउटा, त्यो अभियानलाई पनि पुरा होस् भन्ने चाहन्छु होइन, र खुसी लागेको छ।
यो हर्के हल्दारमा जोड्ने योजना चाहिँ कसरी बनाउनु भयो?
हाम्रो यहीँ हुनुहुन्छ शिव शर्मा दाजु हुनुहुन्छ, हाम्रो लेखक निर्देशक गर्नुहुन्छ हर्के हल्दारमा, र हाम्रो विष्णु दाई यतै नजिकै हुनुहुन्छ उहाँहरू, अनि उहाँको माध्यमबाट हर्के हल्दारमा भीमलाई पनि राखौँ भन्ने कुरा भएर अनि हामी काठमाडौँबाट यहाँसम्म आएर उहाँलाई पनि हामी हर्के हल्दारमा राखौँ भनेर नै आएको हो, र अब यसरी नै सहकार्य गर्दै जानेछु।
कस्तो लागिरहेछ हजुरलाई?
हजुर एकदम रमाइलो लागिरहेको छ।
सुटिङ हुँदैछ है?
हजुर।
कस्तो पाउनु भएको थियो, कस्तो देख्नु भएको थियो भीमलाई चाहिँ? अहिले प्रत्यक्ष देख्दा चाहिँ कस्तो लागेछ?
रमाइलो लागिरहेको छ, रमाइलो हुँदो रहेछ, हँसाउने।
उहाँलाई जोडी पनि सुहाउने खालको होइन, अब हर्कीसँग हिँडिरहेको मान्छे अर्को थुम्कीले फेरि अर्को केटाले हिँड्दा उहाँलाई पनि अलिक डाहा हुने टाइपको हुन्छ, तर एकदम रमाइलो भइरहेछ। जुन हर्के हल्दारमा इन्ट्री हुनुभयो जुन हाम्रो भीम विक दाजु, एकदम खुसी लागिरहेछ। अझ हाम्रो प्लस हुन्छ होइन, गुन्द्रुक साँधेर पनि यसरी अब यो चितवन आएर यसरी खोलाको नालातिर यस्तोतिर सुटिङ गर्न पाउँदा धेरै रमाइलो लागिरहेछ, एकदम खुसी लागिरहेछ भीम दाईलाई भेट्न पाउँदा पनि। जुन हाम्रो शिव सर हुनुहुन्छ, त्यस्तै हाम्रो हर्के दाजु हुनुहुन्छ, अब यहाँ देखिहाल्नु खम्बे सर, यता थुम्की दिजु, यता अब बिन्दा दिजु हुनुहुन्छ होइन, एकदम खुसी नै छौँ हामी हर्के हल्दार टिमबाट भीम दाईलाई भेट्न पाउँदा।
समग्रमा चितवन कस्तो लाग्यो?
चितवन समग्रमा गर्मी हल्का, अनि त्यस पछाडि खोलाको यो एकदम तिरमा चाहिँ यो नारायणी खोलाको हावा नचलिरहेको बेला।
यो गैँडाकोट एक ब्रिटिस क्याम्पमा छौँ हामी चाहिँ।
हजुर।
यो सुटिङ भइरहेको नारायणी नदी किनारमा हो यो चाहिँ।
यहाँ चाहिँ अलिकति बढी नै गर्मी रहेछ र चितवन रमाइलो ठाउँ हो। म सौराहरू नि घुमेको छु पटक पटक आएर चितवनमा, विशेष गरी शिव सरकोमा धेरै जस्तो आइरहेको छु चितवनमा होइन।
तर यहाँ यति राम्रो छ होइन, गर्मी पनि हामीले बिर्सिएको छौँ यहाँको खोला नाला, यो के भन्छ नारायणीको तिर यता यता रमझम एकदम रमाइलो गर्मी पनि बिर्सिएको छ।
रमाइलो भइरहेछ, गर्मी भए पनि रमाइलो भइरहेछ।
अब एउटा कुरा चाहिँ के हो भने अब त्यहाँ चितवन कहाँनिर छ अरे घुम्ने ठाउँ, त्यो खमेताले लाँदै हुन्छ हामीलाई भोलि सुटिङ सकेपछि।
सिजी जाँदै हुनुहुन्छ?
सिजी जान्छु हामी, त्यस पछाडि सौरा जान्छु, र हामी चाहिँ
सौरा जान्छु, त्यसपछि हात्ती चढाएर थुम्की घुमाउला अनि हात्ती चढाएर काठमाडौँ जाउँला भन्नुभएको छ,
फेरि काठमाडौँतिर जान्छौँ। अनि हजुरले देखिहाल्नुहुन्छ, हेरिहाल्नुहुन्छ हर्के हल्दारमा चाहिँ हाम्रो भीम दाई पनि आइहाल्नुहुन्छ, त्यसमा इन्ट्री हुनुहुन्छ होइन त। अब त्यही भन्न चाहन्छ हर्के हल्दार टिमबाट धेरै धेरै धन्यवाद
अनि हाम्रो सर सिस्टरलाई पनि धेरै धेरै धन्यवाद, यसरी फेस टु फेस कुरा गर्न पाइयो, गफ गर्न पाइयो होइन। सर्वप्रथम त यो सरू के अरे सरू चापागाई होइन, हाम्रो युट्युब अनलाइन हेरेर बस्नुभएका सम्पूर्णलाई हाम्रो सरू चापागाईको त्यो अनलाइनलाई सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस् भन्न चाहन्छु। हस् त
thank you सबैजनालाई, thank you,
Hello, bye bye.
Bye bye सरूजीलाई र दर्शकलाई पनि।
नमस्कार, युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ।
हामीले पछिल्लो समय भाइरल भीमको भिडियो अपलोड गर्दै आइरहेका छौँ। देश विदेशबाट सम्पूर्णबाट सहयोग प्राप्त भएको छ, धेरै माया पनि प्राप्त भएको छ। अब हामीले भाइरल भीमको घर बन्ने अभियानमा रन्जिता गुरुङ जोडिनु भएको छ। रन्जिता गुरुङको अभियानमा घर बन्दैछ, एउटा खुसीको पाटो पनि हो। र अर्को खुसीको पाटो मसँगै देख्नु भएको छ, देखेर पनि चिन्नुभयो र लोकप्रिय टेलिश्रृङ्खला हर्के हल्दारको हर्के हल्दार नै मसँग हुनुहुन्छ र डाइरेक्टर हुनुहुन्छ मसँग। उहाँसँग अब भाइरल भीमलाई 412 भागदेखि चाहिँ तपाईँहरूले भाइरल भीमलाई पनि देख्न पाउनुहुनेछ। कसरी चुज गर्नुभयो, कसरी ल्याउने सोच बनाउनु भयो, यही विषयमा हामी कुराकानी गर्नेछौँ। मसँग विष्णु प्रसाद सापकोटा हुनुहुन्छ, हर्के हल्दार। अझ विष्णु प्रसाद सापकोटा भन्दा पनि हर्के हल्दार भनेर धेरैले चिन्नु भएको छ, त्यो हाँसोलाई मन पराइदिनु भएको छ। स्वागत छ यहाँलाई। मसँग डाइरेक्टर शिव शर्मा पनि हुनुहुन्छ, उहाँलाई पनि हाम्रो युट्युब च्यानलमा स्वागत गर्न चाहेँ।
हस्, धन्यवाद।
सुरुवातमा जान्न चाहेँ, भाइरल भीमलाई चाहिँ तपाईँहरूले पहिलोचोटि कसरी देख्नुभयो?
हामीले अब विभिन्न मिडियामा देख्यौँ, दाई अहिले भाइरल हुनुहुन्छ, दाईको भिडियो सबैले मन पराइदिनु भएको छ होइन, र दाईलाई सहयोग पनि गरिदिनु भएको छ, हामीले यो कुरा थाहा पायौँ। र हामीले पनि हर्के हल्दारमा कस्तो भने कथा लेख्दै जाँदा हर्केले अहिले थुम्कीलाई अलिकति टाढा होइन, आफ्नो पहिला हुनुहुन्थ्यो मिसेस होइन, श्रीमती सँगै भएर आफूले माया गरेको मान्छेलाई टाढा राखेको अवस्थामा अनि थुम्कीले पनि हाम्रो भीमजीलाई होइन मेरो बोयफ्रेन्ड हो भनेर हामी स्टोरीमा ल्यायौँ होइन। र जस्तै भाइरल हुने मान्छेहरू प्रायः हामीले के भेट्छौँ भने केही समयलाई मात्र भाइरल हुनुहुन्छ है, तर हामी हाम्रो भीम दाई कन्टिन्यू समयसम्म होइन मिडियामा आउनुहुन्छ होइन, लोकप्रिय हुनुहुन्छ।
धेरै लोकप्रिय हुनुभयो।
अनि यो समयमा होइन हामीले चाहिँ अब एकदम सम्भव भएसम्म सँगै धेरै समयसम्म हातेमालो गर्दै दाइसँग अगाडि जाने र दाइको जुन घर बनाउने अभियान छ त्यसमा पनि जस्तै हाम्रो हर्के हल्दारको कति दर्शकहरू हुनुहुन्छ होइन, हामी मार्फत उहाँलाई सहयोग गर्नलाई होइन सहयोगी हातहरू अगाडि बढाउनु हुनेछ र दोहोरो फाइदा हुन्छ भनेर हामी दाइलाई चाहिँ त्यसरी हामीले चाहिँ इन्भल्भ गऱ्यौँ।
तपाईँको डाइरेक्टबाटै सुरु गरौँ, डाइरेक्टबाटै मतलब ऐपछि जुन भन्नुहुन्छ नि, आजको सुटिङमा गर्ने चाहिँ होइन, ऐपछि गर्ने चाहिँ
अब मैले भन्नुपर्ने कुराहरू त्यही त, मैले भन्नुपर्ने कुराहरू प्रायः हाम्रो डाइरेक्टर सरले भनिसक्नु भएको छ होइन, भन्ने
थोरै
बाँकी फेरि
कुरो यही हो।
डाइरेक्ट
भन्नुहुन्छ।
अब हाम्रो उहाँले लेख्नुभएको कथामा हाम्रो कथाले नै वास्तवमा हाम्रो भाइरल भीम दाजुलाई चाहिँ स्टोरीको डिमान्ड भयो।
त्योबाट सुरु।
त्यसपछि हामीले सल्लाह गऱ्यौँ, उहाँ म हाम्रो प्रड्युसर खम्बे भएर सरसल्लाह गर्दाखेरि ल एकचोटि गएर बुझौँ न त भन्ने हिसाबले चाहिँ अगाडि बढ्दै जाँदाखेरि एक त उहाँ घर चितवन होइन, यहीँ नजिकै भएको हुनाले अनि उहाँसँग उहाँको तपाईँहरूकै सहकर्मी भनौँ न, सहकर्मीसँग चाहिँ हामी कुराकानी गर्दाखेरि ल हुन्छ तपाईँहरूले पोजिटिभ तरिकासँग भीम दाईलाई पनि राम्रो हुने हिसाबले सपोर्ट हुने हिसाबले हुन्छ भने आउनुहोस् न त अनि हाम्रो सरसल्लाह भयो। अनि त्यसपछि हामी चाहिँ भीम दाईलाई हाम्रो हर्के हल्दार सिरियलमा कैद गरेर उहाँलाई पनि केही
अब घर बन्दैछ।
घर बन्दैछ, सपोर्ट होस् र केही हामीले कति सक्छौँ हामीले पनि केही सपोर्ट गर्न पाऊँ र एज अ होल कथालाई पनि राम्रो होस् भन्ने सबैतिरको पोजिटिभ थिङ्किङ नै भएर हामी अगाडि बढेको हौँ। अब यसलाई हजुरले के भन्नुभयो भनेदेखि हर्के हल्दारकै टोनमा भनिदिनु भन्नुभयो होइन। अब मलाई चाहिँ के लागिरहेको भनेदेखि एक हिसाबले आफूले मन पराएको मान्छेलाई अब भीम दाइले च्याप्प समाएर गर्दाखेरि कता कता खिन्न पनि हुँदो रहेछ है। अब त्योभन्दा पनि हाम्रो सिरियललाई पनि राम्रो हुने र भीम दाइले पनि राम्रो हुने र एउटा पक्का घर बन्ने भएको हुनाले यो नारगढ आएर यो चिसोमा सुटिङ गर्नु पाउँदा पनि हामीलाई धेरै खुसी लागिरहेछ चिसोमा है। भन्ने कुरो त यो पसिनाबाट बुझिसकेको छ। र यसै गरी भीम दाईलाई 11औँ भागदेखि होइन 412बाट इन्ट्री हुनुहुनेछ र त्यसपछि अझ धेरै एपिसोडहरूमा उहाँसँग सहकार्य गर्दै अगाडि बढ्न पाऊँ भन्न चाहन्छु।
411, 412।
मैले भन्ने कुरो सबै उहाँले भनिसक्नु भएको छ, अब बाँकी कुरो उहाँले भन्नुहुन्छ।
एकदमै धेरै रमाइलो पात्रको रूपमा सबैले देख्नु भएको छ। अहिले युट्युबबाट हेर्नुहुने सम्पूर्ण दर्शक श्रोतालाई चाहिँ के भन्न चाहन्छु भने धेरैले भाइरल भीम भाइरल भीम भनेर हामीले देखिरहेका छौँ। धेरै समयदेखि उहाँ भाइरल पनि हुनुभएको छ, तर सामाजिक सञ्जालहरूमा चाहिँ भाइरल भीमको भिडियो नराम्रो बनाइदिने, सामाजिक सञ्जाल युज गरे जस्तै गरेर उहाँलाई युज भइरहनु भएको छैन। यो चाहिँ नगरौँ, किनकि हामी सामाजिक सञ्जाललाई राम्रोसँग सदुपयोग गरेर उहाँको जीवनस्तरमा सुधार ल्याउन सकौँ, यो हाम्रो अभियान हो। एउटा इँटा थप्ने काम हामीले गरौँ। घर बन्दैछ, उहाँको जीवनस्तरमा सुधार हुँदैछ। हिजो देखिएको भीम विक र आज एकदमै सुधार हुनुभएको छ, त्यो तपाईँ हाम्रै योगदान हो। अझ अब हर्के हल्दारमा जोडिनु भएको छ, आगामी श्रृङ्खलामा पनि हामीले देख्न पाउनेछौँ। के छ देख्नेछौँ?
देख्न पाउँछौँ। अहिले हामीले चाहिँ दुई भाग 412 र 413 को सुटिङ गरिरहेछौँ होइन। र त्यो पछि अब सम्भव भएपछि हामी यता आएर हुन्छ, दाइलाई उता लगेर हुन्छ, हामी चाहिँ कन्टिन्यू दाइलाई लिएर जान्छौँ होइन। यसमा चाहिँ अब तपाईँहरूको चाहिँ ठुलो सहयोग रहनेछ, तपाईँहरूले गर्दा चाहिँ हामी दाइसँग यहाँसम्म आइपुग्यौँ होइन। र तपाईँहरू सबैलाई पनि धन्यवाद।
हामी सबैलाई धन्यवाद।
सबैले माया गरिदिनु होला। जति हामीले देखेका छौँ सामाजिक सञ्जालमा जसरी भाइरल हुनुभएको छ, भिम विकका लागि त्यो सहयोग आएको छैन। त्यो सहयोग चाहिँ हामीले सहयोग गर्छौँ भन्नुभएको छ, तर सहयोग आएको छैन। जति सहयोग गर्न चाहनुहुन्छ उहाँले चाहिँ रन्जिता गुरुङको खाता नम्बर हामीले स्क्रिनमा राख्नेछौँ, मोबाइल नम्बर पनि राखेका छौँ, उहाँलाई फोन गर्न सक्नुहुन्छ। ज्योति विकास बैंक, देवघाटमा रहेको ज्योति विकास ब्याङ्कमा तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। यो अपेक्षासहित फेरि पनि हामी भीमको भिडियो पछिल्लो क्रम के हुँदैछ भन्ने भिडियोहरू ल्याइरहनेछौँ। धेरैको अपेक्षा के छ भने अहिले बिरामी हुनुभएको छ, उहाँको स्वास्थ्यमा केही अप्ठ्यारो आएको छ, उहाँलाई हामीले चेकअप पनि गराएका छौँ, बिस्तारै सुधार पनि हुनेछ। यही भन्न चाहन्छु, सहयोग गरिदिनु होला, माया गरिदिनु होला। तपाईँको साथ, तपाईँको हात बिना भीम अगाडि बढ्न पाउनुहुनेछ। भीमको अगाडि भीमले देखेको एउटा सुनौलो सपना, जुन सुनौलो घर बनेको छ, त्यो घरमा आफ्नो आमा बुवालाई राख्ने सपना देख्नु भएको छ, त्यो सपना तपाईँ हामीले नै पुरा हुनेछ। यति भन्दै अर्को भिडियोमा फेरि पनि उपस्थित हुनेछौँ। अहिले भने बिदा हुन्छु, नमस्कार।
म हट्दिन्छु सर।
हट्दो
ल रेडी
क्यामेरा आउनु दाइ, आउनु दाइ, हाँस्दै हाँस्दै आउनु दाइ,
ल
आउनु दाइ, आउनु।
अलिक छिटो आउनु,
गाह्रो छ।
यता हेरेर आउनु, मतिर
हेर्नु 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 दाइ, हेर्नु हेर्नु दाइ, हाँस्दै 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 आउनु, हाँस्दै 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 आउनु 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 आउनु।
मतिर सिधा सिधा, म भतिर सिधै सिधा सिधा सिधा, अलिक छिटो आउनु न यता, अलिक छिटो अलिक छिटो अलिक छिटो अलिक छिटो अलिक छिटो अलिक छिटो।
के छ
ल एकछिन फेरि
देखाउ त है। हेर्दै हेर्दै त हेर्नु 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 आउनु आउनु दाइ, आउनु आउनु दाइ, हेर्नु थुम्कीले हेर्नु हेर्नु हेर्नु।
आऊ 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 आऊ
के छ? ल एउटा वाइड हान, के वाइड लेन्स ल्याऊ। क्यामेरा एक्सन, आउनु दाइ।
आऊ आऊ यता सिधा सिधा यता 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 यता।
क्याट पुग्यो भयो दाइ, उडाइदिइहाल्यो बाबु। ट्राइपोडमा हाल, ट्राइपोडमा टाइट फलो।
मुखलाई रुँगटा लाग्यो
म जे भन्छु त्यही भन्ने हो। ओइ अर्का, ओइ अर्का भेद गर्छस् भन्छु, भनिहाल्नु ल।
दाइ नहाँस्नु है।
भनिसकेपछि नहाँस्ने मुख गन्ध।
ल रेडी क्यामेरा,
ओइ हर्के अर्का भेद गर्छस् भन्नु न, मैले जे भने त्यही।
भन्नु दाइ, भन्नु दाइ।
हजुर आँखा बिहा बेचेर
म जे भन्छु त्यही भन्नु ल।
ए हर्के अर्काको बेइज्जत गर्छस्
म तपाईँलाई मैले जे भन्छु त्यहाँको उठाइहाल्नु ल। ल भन्नु। ओइ हर्के अर्का भेद गर्छस्, ए भनिहाल्नु न, मैले जे भने त्यही भनिहाल्नु न।
ए हजुर तपाईँ आजको बिहा बेचेर
होइन तँ भन्नु न। भइरहेछ।
पछि आउँछ दाइ, टेन्सन लिने होइन। ए नआएर के टेन्सन छैन दाइ। अहिले भनेपछि यस्तो टु होइन, अलिकति चेन्ज भयो त यता अन्त यस्तो टु।
अहिले त भयो।
ठिक भीम दाइ, एउटा कुरा म तपाईँलाई भन्नु
ए हजुर अरू त के भन्छ?
ए हर्के नभन्नु, ओइ तँ अरूलाई त्यसो भन्छस्,
ए त अरू के भन्छ?
आज जानु फेरि भन्नु।
ए त अरू के भन्छ?
दाइ,
थुम्कीले नराम्रो भने म तँलाई काउकिलाएर मारिदिन्छु।
ठिक छ ठिक छ।
तपाईँलाई हाल्छ,
भन्छ मलाई जसले हेऱ्यो
मन के राम्रो है।
तपाईँलाई त होइन, तपाईँलाई माया गर्ने हो नि त, आफ्नो बुढालाई कहाँ
बोयफ्रेन्ड।
अन्त है नराम्रो सोचिस् भने यति मात्रै, तैँले थुम्कीलाई नराम्रो सोचिस् भने
यति मात्रै
तँले थुम्की नराम्रो सोची छ नि,
म तँलाई कागुत लाएर हँसाएर मारिदिन्छु।
अब म तँलाई काउकुती लाएर हँसाएर मारिदिन्छु।
तँलाई म काउकिला हँसाएर मारिदिन्छु,
अझ एकचोटि थुम्की नहाँस्नु न, लास्ट भएन, काट्न पनि आउँदैन।
अझै एकचोटि ल, अब तपाईँ नहाँस्नु न, नहाँसिकन तँलाई काउकुती लाएर हँसाएर मारिदिन्छु।
तँलाई काउकिला हँसाएर मारिदिन्छु,
अझै एकचोटि ल, तँलाई काउकुती लाएर हँसाएर मारिदिन्छु।
तँलाई काउकिला हँसाएर मारिदिन्छु।
डन। कम्पोजिट हौ बाबु, कहाँ के आउनु यहाँ?
ए गिरी,
ओ दाइ,
बुम छोडेर नम्रताले।
बुढीको काखमा बस्नु न।
होइन
यसरी अर्का बुढी साट्न पाइँदैन, ल जानुहोस् तपाईँ, बरु मै बस्छु। लिड क्यारेक्टर म हर्के हल्दार हो भने जे होस् मलाई उहाँले ड्राइभिङ गरेर अगाडि बढ्नुहुन्छ। अहिले यति मात्रै बुझिराख्नु।
हुन्छ हुन्छ हुन्छ, thank you so much होइन, कुराकानीको लागि समय छुट्याउनु भयो होइन। हर्के हल्दार विशेष त यो एपिसोड एकदम बेस्ट होस्, सुपर होस् होइन। हरेक एपिसोड चाहिँ राम्रो छ, अझ यो एपिसोडले चाहिँ तहल्का पिट्न सफल पाओस् होइन, युट्युबमा पनि राम्रो भ्युवर्स पाओस् होइन। Best of luck, thank you, thank you.
यतिखेर हामीले कुराकानी गरिसकेका छौँ हर्के हल्दारका हर्के हुनुहुन्छ विष्णु सापकोटा र मैले भनिसकेको छु यतिखेर चाहिँ हर्के हल्दारको चितवन आसपासका ठाउँहरूमा चाहिँ धमाधम छाइ।
ल अब खिचौँ न
हर्के हल्दारमा खेल्दै हुनुहुन्छ है, कस्तो लागेछ?
ठिकै लाग्यो।
रन्जिता गुरुङ हुनुहुन्छ, घर बनाउने अभियानमा ठुलो साथ छ उहाँको। घर बनाउने अभियानमा जोडिनु भएको रन्जिता गुरुङसँग मैले कुराकानी गर्नेछु। हर्के हल्दारमा अब हामीले भाइरल भीमलाई देख्नेछौँ, कस्तो लागिरहेछ?
त्यस खुसी लागिरहेछ होइन, एउटा उसमा हामीले कलाकारको रूपमा पनि भिमबहादुर विकलाई हामीले देख्ने एउटा अवसर पाएका छौँ होइन, त्यसको हाम्रो लागि गौरवको कुरा हो होइन। त्यसैले मलाई धेरै खुसी लागिरहेछ। भिमबहादुर दाई एउटा कलाकारमा डेब्यू गर्दै हुनुहुन्छ, जस राम्रो होस्, उहाँको प्रगति होस्, शुभकामना छ मेरो भीम दाईलाई।
है, कम्ती रमाइलो भयो आज है। हो त।
के छ मेरो टिचर? ल बाबु
लगाउनु थाले नचढ्ने।
यता हेर्नु।
भएपछि भयो भन्नु है।
भएपछि दाइ भयो भन्दिनँ, म दौडेर म यहाँ आउँछु अनि दाइ
भन्नै पर्दैन, कट भन्नु छ।
यहाँ आएर भयो भन्नुहुन्छ, यहाँ आएर
छोड्नु भन्छु, म आउँछु है दाइ, अनि बल्ल दाइ छोडिदिनु।
तपाईँले हेर्नु होइन, म लडेपछि कागज लगाइरहनु न,
होइन यहाँ उ गरेदेखि के
लगाइरहने हो क्या
दाइ यो त धेरै बेरसम्म कागज लाउने हो।
होइन होइन यसो के उहाँले भन्नु पऱ्यो नि, ल भनेपछि
लगाइरहनु। यहाँ आएर भयो भयो भन्नुहुन्छ।
म भन्छु दाइ,
होइन कि यहाँ उ गर्दाखेरि के
ए ल ल ल भन्नुहोस् भन्नुहुन्छ।
पाउँछु
हो, मैले हो त्यो बुझेँ त्यही भन्नु।
पहिले सुरु छ नि तपाईँले डायलग बोल्ने मलाई के भने थाहा छ? ओ अर्के तँलाई कागज लगाएर हँसाएर मारिदिन्छु भने, ल मारेर देखा त भनेपछि उसले धकेलिदिन्छ आइदिन्छ।
अगाडि जान्छु। भीम दाइ ल्याउँ क्यामेरा, दाइ उता हेर्नु,
ए भन भनेपछि
ल के
पाउनु पाउनु दाइ पाउनु, म भन्नु भीम दाइ भन्छु, सुरु भीम दाइ भनिदिन्छु है म।
उसले भन भन भनेपछि
क्यामेरा
अहिले साथी
क्यामेरा भीम दाइ सुरु।
के तर काकुले मारिदिन्छ काकुले।
ल ल कागज ल्याएर मार त।
ल ल ल टाइटल दाइ सुतेको सुतेको बाबु टाइटल टाइपको
पुतली त्यसलाई हिर्का छुच्छ त्यसलाई।
क्लोज क्लोज दाइको र उसको भीम दाइको टक्क टु सर्ट भीम दाइ फेरि एकचोटि
ल ल ल ल
भीम दाइ तपाईँ पनि हुनुहुन्छ, यो पछि तपाईँको ठ्याक्कै पेटको एउटा लिन्छु, उनीहरूको इन्सर्ट। हजुर
खतरा छ भीम दाइ।
गाह्रो छ गरिखानु।
सेटमा सेटमा सर्टमा,
ल ठिक छ ल
सर्टमा छु क्या।
भयो भने भयो।
ल्याउ
अलिक घटी पर्नु न यहाँ।
ल बहिनी तपाईँ पर्दैन, थुप्रो पर्छ।
ल रेडी है त।
रेडी क्यामेरा
कागज।
cut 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 cut. ल बाबु यो सजेसन सहित भीम दाइको तपाईँ हुनुहुन्छ है।
आवाज त आउँछ।
कट कट दाइ अलिकति उठा के फेस ओभरलाई भयो हो यो। Cut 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 cut. ल एक्सन। कट कट ल पुग्यो
कता लाज लाग्छ कि।
सर दाइ हामी दाइ तपाईँ अप्ठ्यारो
दाइ समाउने हो।
क्यामेरा एक्सन।
एकैछिन।
हो मलाई माटो मात्रै एउटा बनाउनु दाइ, त्यो माटो भित्र त भयो बाबु। अब क्यामेरा भएर राख्दा अहिले मिलाउँदा है जस्तो।
भीम त ठिक छैन भन्नु है दाइ।
अझ निक्लिन्छ
दाइले यो चाहिँ हेर्नु, अर्को चाहिँ ठ्याक्कै गर्नुपर्छ है। यो चाहिँ तपाईँ हेर्नु है के कसो भन्ने कुरा।
ठिक छ ठिक छ।
ठुलो देखिरहेको छ है।
देखेँ।
दाइले उठाइदिनु है।
भन्नुहुन्छ है।
लिउ क्यामेरा
रेडी रोल।
खमिदा लिउ है। Camera roll action.
मलाई नि खेल्न मन छ नि भाइ।
ल भइहाल्छ नि। ए पुतली पुतली, अब त म यो थुम्कीबाट खेलौँ न है।
अह, यो थुम्कीलाई त नखेलाउने, यो थुम्कीलाई खेलायो भने मेरो झोला सोला ल्याउ, म झोला बोकेर गइदिन्छु।
बहिनी उतापट्टि उतापट्टि हेरेर बाबु यसो गर, बाबु तिमी फ्रन्ट
उतापट्टि कहिले नहेर्ने, यतापट्टि हेऱ्यो भने त्यो अनुहार आउँछ त्यहाँ हो। आउँछ।
ल बहिनी ओके।
थुम्की भन्दा त हेरिहाल्छु कि यो देख्नु कि अगाडि भन्दा देख्ने है। ल
होइन बहिनी धक्यो भने तान्यो है बहिनी, नधकेल्नु है बहिनी, भुमरी छ अरे। अहिले भुमरी नभएको ठाउँलाई धकेल्नुपर्छ।
सबै लडाइदियो।
जहाँ भुमरी छैन त्यहाँ बिन्दाल गर्नुपर्छ। रेडी मान्छे दाइ
मन नआएर गएको।
भोले बाबा होइन नि भीम दाइ, जगल्टे जगल्टे हो कि उसको नामै?
देऊ भने यस्तै भोले बाबा।
भोले बाबा, उहाँले भोले बाबा राखिदिनु भएको छ मलाई।
पुतली मलाई खेलाउँछ हौ।
के त्यहाँबाट उता नजाने?
बोल्नु हुँदैन दाइ सुटिङको बेलामा।
अलिकति अगाडि आउनु। एक्सन।
यो थुम्कीलाई खेलाउनु भयो, म झोला सोला बोकेर हिँडिदिन्छु ल।
ए पुतली पऱ्यो कहाँ पाउनु भने मैले खोला झोला मलाई छोडेर नजाने पुतली।
क्याट के छ? तयार बहिनी आउँछ है। लिउ क्यामेरा। एक्सन।
अँ, यो थुम्कीलाई नखेलाउने, यो थुम्कीलाई खेलायो भने म यहाँ झोला सोला बोकेर हिँडिदिन्छु ल।
मेरो बहिनी ज्वाइँ खै त?
ज्वाइँ छ त। अघि चाहिँ के भनेको थियो त? अघि
के भन्छ?
अघि भन्दै हुन्छ त।
मैले खेल्नु त अझै भाँडा पुग्छु।
खेलौँ न त।
भीम दाइ, अब तपाईँ पनि एक्टिङ गर्ने हो, तपाईँले के भन्नुपर्छ थाहा पाउनु भयो? थाहा छैन?
अब उहाँले पुतली सिकाउँछ।
ए
पुतली होइन,
के त? अस्मिता।
अस्मिता थुम्की।
हेर घामले पोल्यो।
बोलो नि हौ।
भीम दाइ त्यस्तो गर्नुहुन्न।
यो खाउने कस्तो?
किन आउनुभएको यहाँ?
जा नप्या गर्दा।
म पनि चाहन्छु नि मान्छे हो र, झगडा बिग्रेको छोरी थुम्की पो हो तपाईँ।
हँ?
अब आउँछ है तपाईँको पालो है, अब हजुरको पालो।
खेल्ने हो।
जय भोले।
हजुर।
छेउमा होइन कि यो उयो छेउ छेउ एज ऊ तपाईँ यो ढुङ्गातिर।
बाबु।
होइन छोड्ने होइन।
लास्ट डायलग
म पनि चाहन्छु नि मान्छे हो र, झगडा बिस्नेको छोरी थुम्की हो थुम्की।
बाहिर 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 एकछिन।
पनि चाहन्छु नि मान्छे हो र, झगडा बिस्नेको छोरी थुम्की हो थुम्की।
पानी पारो दिनु। डायलग।
बिहे गरिसके मान्छेले अरूलाई आँखा लाउनु हुन्न क्या, आफ्नो बुढीलाई मात्रै माया गर्नुपर्छ।
ल अब म अन्त कसैलाई आँखा लाउँदिनँ है, म आफ्नो बुढीलाई मात्रै माया गरिरहन्छु नि त अब। ए पुतली, ल हिँड्नु, खेल्न अब, ल ल, अब खेल्न ल। अब त म मजाले घरमा नै खेल्ने अब है। ल ल ल।
कट थुम्के आउन एउटाले बाबु यस्तो पार्नु पछि झुरुप्प पार्नु।
खै
अहिलेको खुसखबरी के हो भने एकतिर भीमदाईको घर बनिरहेछ, अर्कोतर्फ चाहिँ भीमदाई कलाकार हुनुभएको छ, हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ। हाम्रो भीमदाईलाई चाहिँ कसरी चुज गर्नुभएको छ?
यो हाम्रो
उहाँको एपिसोड आइसकेको छ। यो तपाईँले यो भिडियो हेर्दासम्म चाहिँ हर्के हल्दार कान्तिपुर टेलिभिजनबाट तपाईँले हेरिसक्नु भएको छ, यसको रेस्पोन्स पनि आइरहेको होला होइन? कसरी उहाँलाई हुन्छ नि भिडियो कसरी
एउटा चाहिँ अहिले हामीले हर्के हल्दारमा चाहिँ जस्तै सबैलाई होइन समेटौँ भन्ने पनि हो होइन। अनि भीम दाईको कुरा हामीले पहिलेदेखि सुनिराखेको, अनि आएर एकचोटि फेरि यो अहिले घर बनाउने जुन अभियान छ त्यसमा पनि सहयोग पुगोस् भनेर पनि, र हाम्रो कथामा पनि त्यस्तो फेरि उहाँलाई सहयोग पुगोस् भनेर सहयोग मात्र होइन, कथामा पनि राखिरहेको छौँ होइन। एउटा हर्केको चाहिँ आफ्नो श्रीमती एउटा गतमा भएको अवस्थामा उहाँले फेरि थुम्कीले चाहिँ
अस्मिता बस्ने थुम्की हर्केलाई
ए बिन्ता दिदी, कति अग्लो हुनुहुन्छ
उहाँलाई बुझेको अनि दुईजनाको रूपमा
हर्के धोका दिएपछि
सायद नेपालको हाइटी महिलामा उहाँ नै पर्नुहुन्छ।
थुम्कीले ट्रेजेडी परेपछि भनौँ न,
ट्राजेडीले चाहिँ
अनि हर्के तँभन्दा नै राम्रो मलाई माया गर्ने मान्छे खोजेँ भनेर अनि आएको परिवेश छ।
अहिले अब भीमदाई चाहिँ थुम्कीको बोयफ्रेन्ड, हर्केलाई च्यालेन्ज दिन लिएर आएको
खेल्ने
हर्केलाई च्यालेन्ज दिन आयो,
भनेपछि त भीमदाई त हिरो हुनुहुँदो रहेछ।
हिरो हुनुहुन्छ।
हस् ल, thank you so much तपाईँहरूले जसरी सपोर्ट गरिरहनु भएको छ हाम्रो घर निर्माणको अभियान सँगसँगै अब पहिल्यैदेखि नै उहाँको एउटा एक्टरको पोटेन्सियल, कमेडीको टाइमिङ, उहाँले जसरी मान्छेलाई हँसाइरहनु भएको थियो, अब चाहिँ सिरियलको थ्रु पनि र अफिसियल्ली उहाँलाई कलाकार बनाउने चाहिँ पहिलो डिरेक्टर हुनुभएको छ। र
हामीलाई पनि खुसी लागेको छ र जहाँसम्म लाग्छ अलि हामी लामै तरिकाले लान्छौँ भन्ने पनि सोचिरहेको छौँ।
हजुर
अगाडि बढ्छौँ।
हस् ल, उहाँलाई कलाकार बनाउने पहिलो डाइरेक्टर हुनुभएको छ। Thank you so much sir. राम्रो सब।
धोका दिएको होइन, उहाँले मलाई दिनुभयो कि हर्केले मलाई धोका दिएको हो नि त।
हो अब म हो
हर्केले धोका दिएपछि च्यालेन्ज दिनलाई तपाईँले लिएर आउनुभयो। दाइ नसुन्नुहोस् तपाईँ त्यहाँ।
होइन
होइन, भीम दाइ उता भए हाम्रो पनि छ नि तपाईँले।
ए जोडी मिलिन्छ होइन। भीम दाई, सबभन्दा फर्स्टमा तपाईँलाई कङ्ग्रेचुलेसन्स। तपाईँ एउटा कलाकार हुनुभएको छ अफिसियल्ली हुन्छ, तपाईँले म्युजिक भिडियोहरूमा तपाईँको फुटेजहरू खिचेर लगेर त धेरैजनाले राख्नु भएको थियो, तर एज अ एक्टर हुन्छ नि, एउटा क्यारेक्टर बनेर काम गर्नु पाउनु चाहिँ ठुलो सौभाग्य हो। त्यो पनि यति चर्चित सो कान्तिपुर टेलिभिजनबाट आउने हर्के हल्दार यस्तो चर्चित कलाकारहरूसँग तपाईँले काम गर्नु पाउनु भएको छ। तपाईँ एकदमै लकी हुनुहुँदो रहेछ। मान्छे जति सानो हुनुहुन्छ त्योभन्दा ठुलो चाहिँ तपाईँको भाग्य छ जस्तो लाग्यो मलाई चाहिँ। र उहाँहरूले सबभन्दा राम्रो कुरा चाहिँ घर निर्माणको अभियानमा पनि यो सिरियलसँग केही कुराहरू जोड्नु भएको छ। तपाईँले त्यो एपिसोड हेरिसक्नु भएको छ र अहिलेसम्म हेर्नु भएको छैन भने चाहिँ एकचोटि हर्के हल्दारको यो कति एपिसोड हुनेवाला छ भाइ?
यो सेकेन्ड भनेपछि सेकेन्ड हो नि चाहिँ अब
हजुर,
412।
411 होइन, 413, यो सेकेन्ड एपिसोड
413 वाला सर्च गर्नु होला युट्युबमा र सबैजनाले यो भिडियोलाई तपाईँ एकचोटि हेर्नु होला। हर्के हल्दारको यो नयाँ सिरिज तपाईँले हेर्नुपर्छ।
हेलो,
ल, अल the best तपाईँहरूलाई। र हाम्रो दाइलाई चाहिँ एकदमै माया गर्दै, किन बिरामी हुनुहुन्छ, भर्खरै अलिअलि रिकभर भइरहनु भएको छ होइन, त्यो हिसाबले अझै पनि अनुहारहरू पहेँलै छ र माया गर्दै काम गर्नु होला
यहाँ उसमा यार गैँडाकोट। हजुर, यहाँ कागजसँग आएको कि एकछिन
है हामीले त कति धेरै माया गरेका छौँ उहाँलाई।
ओके, हजुरहरूले भन्नै पर्दैन।
होइन। तपाईँले त गर्नुभयो, त ल्याएकै तपाईँले रहेछ होइन। हस्, thank you so much, bye bye.
अनि सर
Bye bye.
हजुर,
मलाई त उहाँलाई सखा त
यस्तो राम्रो जोडी मैले अहिलेसम्म देखाएको थिइनँ। यो वर्षको अवार्डमा सबभन्दा बेस्ट जोडीको अवार्ड दिनुपर्छ तपाईँहरूलाई है, थुम्की र भीमबहादुरको जोडी।
ल
ल धन्यवाद।
अब हामी।
उहाँ एक्टर बनिरहनु भएको छ, कस्तो फिल भइरहेछ है?
एकदम खुसी लागिरहेछ।
र हाम्रो घर निर्माण अभियान दिन्छु भनेर कमिटमेन्ट गर्नुभएको छ, त्यो हाम्रो लागि अर्को एउटा। तर कहाँ जानुभयो थाहा छैन मलाई है।
के भन्न चाहनुहुन्छ?
हाम्रो दिदीभाइ पनि सुटिङ हेर्न आउनु भएको छ, उहाँलाई पनि कलाकार बनाउने कि भनेर सोचिरहेको छौँ हामी।
धेरै मात्रामा हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ विशेष त तपाईँको एउटा खुसी, दिदी उपहार होइन, र
हाम्रो दिदी उहाँहरू चाहिँ जङ्गलमा दाउरा टिपेर उहाँहरूले जीविकोपार्जन गरिरहनु भएको थियो र उहाँहरूको घर पनि थिएन, एकदम त्यो हुन्छ नि बाँसकोहरूले बाँधेको त्यस्तो कन्डिसनमा थियो। र अनि अहिले चाहिँ हाम्रो रञ्जिताज्यूको अभियानमा उहाँले पर्सनल्ली चाहिँ 11 लाख रुपियाँ खर्च गरेर र हामीले मिडियाबाट पनि अलिअलि सपोर्टहरू 5-6 लाख रुपियाँ चाहिँ कलेक्ट गरेर उहाँहरूको लागि घर बनायो। अस्ति निखिल उप्रेती दाई आएर हस्तान्तरण गरेर जानुभएको छ।
मैले हेरेको छु आज हाम्रो म्याडम रन्जिता गुरुङले धेरै नै ठुलो सहभागी हातहरू अगाडि बढाएर होइन यस्तो राम्रो काम गर्नुभएको।
हजुर हजुर।
यस्ता व्यक्तिहरू सायद बिरलै पाइन्छ होला र हामी नेपालीहरूको एउटा सोच पनि अनि धेरै धेरै मान्छेको नेगेटिभ किसिमको मैले पाइरहेको छु होइन। अब आजको दिनबाट ती कुराहरूलाई छोडेर रन्जिता गुरुङ जस्तो एउटा भित्र मनको सफा भावना हृदय बोकेर अगाडि बढेर उहाँहरू जस्तो व्यक्तित्वहरूलाई चाहिँ सहयोग साथ सपोर्ट गर्दै अगाडि बढ्नु होला भन्ने आशा छ र मलाई पनि त्यस्ता किसिमका पोजिटिभ भाइब्रेसन आओस् पनि भन्ने चाहन्छु।
हस्। अब तपाईँहरूलाई चाहिँ उहाँको घर, अब तपाईँ घरमा टिभी छ नि, हाम्रो घरको टिभी छ नि, हो त्यो टिभीमा उहाँलाई हेर्ने है, म देखाइदिन्छु तपाईँलाई है, उहाँलाई देखाइदिन्छु म। ल
Thank you.
एउटा फोटो खिचिदिउँ है उहाँ।
ल सबै टोली देखिन्छ कि, अनि म बोल्छु। ल ल बोलिरहेको रहेछ।
नाम के हो?
35।
नाम के? नाम कति भयो?
बिहा
अनि उहाँ भन्नुहुन्छ नि कुरा।
मेरो बुढा फिल्मको हर्के हल्दार, हर्के हल्दार।
बिहे के भन्नुभयो? ए
तपाईँको चाहिँ देवघाट हो कि?
होइन, कसले खाने खाँदैन नि, बोक्नु।
के गर्छ, के गर्नु बसिरहने? खानु भएन क्या त?
हिजै आएको
हिजै आउनुभएको कहाँ?
उहाँको घर बसेको
शिवदाईको घरमा?
आउँदै ओइ।
ए, हिजोबाट आउनुभयो देवघाट? टाढा क्या यहाँबाट देवघाट हो?
ल जाउँ।
दाइ रमाइलो चप्पलै छोडेर खाले दाइलाई त।
भीम दाइ के भयो, भएन? आउनु न ल हिँड्नु।
फेरि तपाईँले एउटा कुरा रिसाउनुहुन्छ है तिनी।
रिसाउँदिनँ ल, कसम रिसाउँदिनँ।
रिसाउनुहुन्न ल।
म त चालिएर मन पऱ्यो क्या।
मेरो बाले पनि छ नि भीम दाइ, चारवटा बिहा गरे अनि ल भीम दाइ गर्नुपर्छ।
हो त नि।
अनि बेलुका सुत्ने चाहिँ को छ ल भन्नु त भीम दाइ, बेलुका सुत्ने चाहिँ को छ? स्पेसल हुन्छ नि।
हुँदैन भन्नु न कसै।
भीम दाइ भन्नुहोस् त।
भन्नु न भीम बाबा।
म त मर्छु कि क्या हो भन्ने पारा भइहाल्छ।
अनि के त भीम बाबा भन्नु न के नभन्ने।
भनेपछि यसो कुरो बुझ्दाखेरि त्यो मोटीले मन पराएको जस्तो छ भीम दाइले।
त्यही भएर उता फर्के फर्के हुनु एकचोटि बोलाउनु पर्यो ल त।
ल एकचोटि बोलाएर हात समाउ त।
ल म म्युजिक बजाइदिन्छु ल।
यता समाइरहेको छ कमे दाइ।
ओहो, ल
सकि त हाल्यो नि।
ल सक्यो।
ल भीम दाइले सक्यो ल, अब बिहे गर्नै पर्छ यो उसमा।
ए भीम दाइ, अस्मितै राख्ने हो त?
हजुर।
अस्मितालाई नै राख्ने हो?
ल अब सल्लाह गर्नु नि त।
लु सल्लाह त भइसक्यो त।
सल्लाह ल ल ल।
तपाईँलाई मन पऱ्यो कि परेन?
मलाई सुत्दा च्याप्टी दिँदैन।
के पऱ्यो?
यस्तो मोटो छ।
सुत्दाखेरि च्याप्न पाइँदैन अरे के मलाई?
हो र? किन च्याप्ने त?
च्याप्दैन च्याप्दैन, माया गरे भइहाल्यो नि त।
म आमाको आमा कसो।
अनि अब आमा कहाँ छोडेर यता उहाँलाई च्याप्नु पर्यो। हुन्न भीम दाई, मेरो दाई हेर क्या मसक्क मसेका बुढा। हँसाइ चाहिँ हो क्या बुढाको, एकदम मनपर्ने हँसाइ।
अब क्यारी गयो भनेको
अबि
यो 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 गुडिरहेको छ भीम दाई। हो। ए भीम दाई, एकचोटि जसलाई मनपर्छ त्यसलाई I love you भनिदिनु त ल।
हजुर।
ल भनिदिनु त ल।
भनिदिनु न। एकचोटि यता कानमा आएर भन्नु त कुन चाहिँ मनपर्छ? यहाँ आउन, यहाँ आउनु।
त म त चारवटा मन परेको थिएँ।
चारवटा त होइन, एउटालाई चाहिँ I love you भनिदिइहाल्नु हजुर।
होइन होइन सर, एउटा भयो भने 7जना पुगेको म 4जना।
हो बल्ल थाहा पाएछ ल, बल्ल थाहा पाएछ। ए
के अरे मैले त कुरै बुझिनँ।
एकजनाको भागमा चारजना परेछ र होइन भीम दाइ?
7जना।
7जना हो।
ए सातजना हेर्छु, चारजना सुन्नु कान पनि मेरो अलिक
त्यसो भए हामी चारजना पक्का भयौँ।
ल एउटाको गालामा चुप्पो खाइदिनु त भीम दाइ, ल जसलाई मनपर्छ त्यसलाई चुप्पो खाइदिन्न, एकचोटि खाइदिन्न।
यही
खाइदिनु खाइदिनु ल।
अस्मिता, हाम्रो अस्मिता उसमा ल चुप्पो खाइदिन्न।
उहाँ अस्मा चस्मा लाउने दिदीलाई खानु ल, खानु ल ल। उहाँ क्या हाँसिरहनु भएको छ ल।
तपाईँले खानु भएन भने अस्मिता दिदीले खाइदिन्छ नि फेरि।
हो अब मोटी
हो
हाँस्नु बाबा, कति हाँस्नु के बाबा, भीम बाबा।
बरु बाबा
हाँस्दा हाँस्दा
होइन, भीम दाइले सबैलाई हँसायो यार, तर त्यो म त्यो अर्को एउटा बहिनीले चाहिँ हँसाउनु सकेको छैन। खुसु खुसु मन परायो जस्तो लाग्यो।
उहाँको नाम पुतली हो फेरि।
अब पुतली छोरी
पुतली चरी हो, कस्तो ठ्याक्कै थाहा पाएको यहाँ।
पुतली
पुतली कतिको गुड्छ अरे के?
उच्च
पुतली फुर्र फुर्र फुर्र।
हेलो भन्नु, हेलो भीम दाइ भनौँ। पुतली, अनि तिमीलाई त भीम दाइले कस्तो मन पराएको छ र तिमीले मन पराएको छ कि छैन?
मलाई एकदम मन पर्यो।
ल हो, ल एकचोटि
कहाँ मन पर्यो नि पुतली
मलाई तपाईँको सबै मन पर्यो।
सबै आबुई म त लाल लाए।
लाज चाहिँ कहाँ लाग्छ नि?
कहाँ लाग्छ लाज भीम दाइ,
हजुर
लाज चाहिँ कहाँ लाग्छ?
कहाँ लाग्छ?
या
हो र? ए तेरिका, अब हामी झर्ने हो।
खै मलाई के थाहा।
अब झर, अब झर
एकचोटि गालामा चुप्पा खाने झर्ने। ल चारजनामा एकजना खानु त ल।
सर, ल झरौँ
ल कसको? मोटीको हो?
झरौँ झरौँ ल।
हजुर।